शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीको निकट पश्चिममा अवस्थित ऐतिहासिक शिवराज क्षेत्र तथा प्रसिद्ध धार्मिक स्थल शिवगढीका नामबाट नामाकरण गरिएको यो शिवराज नगरपालिका हो। नेपाल सरकारको मिति 2071मा साबिकका शिवपुर, वीरपुर, चनै, बिसनपुर र जवाभारी गाविसलाई समावेश गरी स्थापना गरिएको छ। लुम्बिनी प्रदेशको कपिलवस्तु जिल्लामा अवस्थित शिवराज नगरपालिका करिब 86,000 जनसङ्ख्या भएको एउटा प्रगतिशील नगरपालिका पनि हो। यहाँका जनताहरूको स्वास्थ्य अवस्था सुधार गर्न नगरपालिकाले निरन्तर प्रयास गरिरहेको छ। वैज्ञानिक दृष्टिकोणले हेर्दा नेपालमा हुने करिब 3/4 मृत्यु गैर संक्रमित रोगहरूको कारणले हुने गरेका छन्। नेपालमा स्वास्थ्य सेवा मुख्यतः परम्परागत चिकित्सा प्रणाली आयुर्वेदमा आधारित थियो, तर हालका वर्षहरूमा स्वास्थ्य नीतिमा व्यापक सुधार र आधुनिकीकरण भएको देख्न सकिन्छ। यसै सन्दर्भमा शिवराज नगरपालिकाले पनि आफ्नो स्वास्थ्य प्रणालीमा क्रमशः सुधार गर्दै गएको छ। आजका बालबालिका भोलिका कर्णधार हुन् भन्ने सिद्धान्तलाई आत्मसात गर्दै मातृ तथा शिशु स्वास्थ्य सेवामा पनि विशेष ध्यान दिएको देख्न सकिन्छ। नवजात शिशुलाई पोलियो, डिपिटी, दादुरा जस्ता नियमित खोप सेवा यस नगरपालिकाले उपलब्ध गराउँदै आएको छ। त्यसै गरी साना साना नानी बाबुहरूलाई पोषण सम्बन्धी जाँच तथा तौल गर्ने गरेको पाइन्छ भने गर्भवती आमाहरूको नियमित स्वास्थ्य जाँच सेवा उपलब्ध गराउँदै आइरहेको छ।
नगरपालिकाले हामी निर्वाचित भएर आइसकेपछि स्वास्थ्यको सन्दर्भमा हामीले हाम्रा नगरपालिकाको सीमित स्रोत साधनमा गर्न सक्ने कामहरू चाहिँ हामीले सक्दो गरेका छौँ। जस्तै शिवराज नगरपालिकामा रेबिजको सुई पनि नभएको अवस्था थियो भने हामीले रेबिजको सुई, सामान्य कुरा गरेँ मैले, रेबिजको सुईदेखि लिएर हाम्रो शिवराज नगरपालिका वार्ड नम्बर 5 मा रहेको आधारभूत स्वास्थ्य अस्पताल हजुरको 24 घन्टा थिएन, त्यसलाई 24 घन्टा गरायौँ, फार्मेसी गरायौँ, ल्याब राख्यौँ। गर्दा गर्दै हामीले पोस्टमार्टम समेत राख्यौँ। पोस्टमार्टम सँगसँगै हजुरको शव राख्ने फ्रिजहरू राख्यौँ। त्यति मात्र नभएर डिआर सेन्टर पनि हामीले स्थापना गऱ्यौँ, जहाँ कि लुम्बिनी प्रदेशमै जम्मा 3 ठाउँ मात्रै छ डिआर सेन्टर, हामी त्यहाँ राख्न सफल भयौँ। र 24 घन्टा डाक्टर सेवाहरू पनि हामीले प्रदान गरिरहेका छौँ। 2 जना डाक्टर पनि हामीले हायर गरेका छौँ। त्यति मात्र नभएर सबैभन्दा महत्त्वपूर्ण पाटो चाहिँ प्रत्येक हप्ताको आइतबार वर्षभरिको सेड्युल हामीले चाहिँ विशेषज्ञ डाक्टरहरूलाई चाहिँ शिवराज नगरपालिकाको आधारभूत अस्पतालमा ल्याइरहेका छौँ। त्यो कारणले गर्दा के हुन्छ भने हाम्रो शिवराज नगरपालिकाका आमा बुवा दिदीबहिनी दाजुभाइहरूलाई विशेषज्ञ सेवा लिनको लागि बुटवल जानु पर्थ्यो भने अहिले विशेषज्ञ सेवा नै शिवराज नगरपालिकामा प्रत्येक हप्ताको आइतबार आउने हामीले चाहिँ व्यवस्था मिलाएका छौँ। औषधिमा पनि हामीले 15% छुट गरेका छौँ फार्मेसीबाट। र हामीले स्वास्थ्य बिमाको प्रथम बिन्दुको उपचार केन्द्र पनि हामीले स्थापना गऱ्यौँ, त्यो पहिला थिएन। त्यति मात्र नभएर स्वास्थ्य बिमाको प्रथम बिन्दु पछिको उपचारको लागि हामीले देवदह मेडिकल कलेजसँग समन्वय गरेर मङ्गलबारको दिन 8 बजे त्यहाँबाट गाडी आउँछ र त्यो गाडीमा हाम्रा चाहिँ उपचार गर्न जानुहुन्छ र उहाँबाट फेरि उहाँहरूले सकुशल औषधि उपचार गराएर ल्याउने व्यवस्था मिलाएका छौँ भने हामीले रगत निःशुल्क गरेका छौँ। बुटवल भैरवामा हाम्रा नगरवासीहरूले रगत निःशुल्क पाउनुहुन्छ। र हामीले हाम्रा वृद्ध आमा बुवाहरूको स्वास्थ्यलाई मध्यनजर गरेर वर्षको 4 पटक हामीले चाहिँ ज्येष्ठ नागरिक घर दैलो अभियानमा हाम्रो स्वास्थ्य कर्मीहरू चाहिँ घर घरमा गएर चेक जाँच गर्ने हामीले व्यवस्था मिलाएका छौँ भने अति विपन्न परिवारहरूलाई चाहिँ हजुरको चाहिँ बर्थिङ सेन्टरबाट रिफर गर्दै गर्दा पैसा नभएकै कारणले गर्दाखेरि जुन समस्या भोग्नु परेको थियो आफ्नो श्रीमतीलाई बुटवल लैजान नसक्ने कारणले गर्दा, त्यो कारणलाई मध्यनजर गरेर हामीले गर्भवती अवस्थाको महिलालाई बर्थिङ सेन्टरबाट रिफर भएको केसमा एम्बुलेन्स सेवा हामीले निःशुल्क गरेका छौँ। र त्यति मात्रै नभएर गर्भवती अवस्थाका हाम्रा दिदीबहिनीहरूको रुटिन चेकअपको लागि पनि शिवराज नगरपालिकाले निःशुल्क चेक जाँच चाहिँ हामीले कार्यक्रम सुरु गरेका छौँ। जस अन्तर्गत हाम्रा दिदीबहिनीहरूले अल्ट्रासाउन्ड, ब्लड जे जे टेस्ट हुन्छ उहाँहरूले मजाले चाहिँ टेस्ट गर्न पाउने हामीले व्यवस्था मिलाएका छौँ। र शव वाहन पनि शिवराज नगरपालिकाभित्र हामीले निःशुल्क गरेका छौँ। पहिला शव वाहन पनि थिएन। शव वाहन नहुँदै गर्दा ट्र्याक्टरको ट्रालीमा धेरै बिजोग तरिकाले चाहिँ शव परीक्षण गर्न लैजानु पर्थ्यो भने त्यो बाध्यतालाई पनि हामीले अहिले अन्त गरेका छौँ। र त्यस्तै सर्पदंशको लागि हामीले एम्बुलेन्स सेवा निःशुल्क गरेका छौँ। साथसाथै हामीले चाहिँ सर्पदंशका बिरामीहरूको निःशुल्क हामीले चाहिँ उपचार गर्ने व्यवस्था पनि मिलाएका छौँ। र जस अन्तर्गत अहिले एक वर्षपछि चाहिँ जिल्लाभरि नै त्यो अभियान लागू हुँदै गर्दा हामीलाई खुसी पनि लागिरहेको छ। पनि धेरै कुराहरू हामीले सक्ने कुराहरू नगरपालिकामा स्वास्थ्यको सन्दर्भमा हामी एकदमै गम्भीरतापूर्वक चाहिँ शिवराज नगरपालिकाले गरिरहेको छ। अब मैले
नगरपालिकाको 5वटा स्वास्थ्य चौकी र एकवटा आधारभूत स्वास्थ्य सेवा अस्पताल गरी 6वटा बर्थिङ सेन्टर वीरपुर, शिवपुर, चनै, थुनिया र शिवगढी स्वास्थ्य चौकीहरू र एउटा आधारभूत स्वास्थ्य सेवाबाट 24 घण्टै प्रसुति सेवा उपलब्ध गराउँदै आइरहेको छ। यसले गर्दा मातृ तथा शिशु मृत्यु दरमा कमी भएको साथै आमा र बच्चाको उपचारमा सहज पहुँचमा वृद्धि भएको छ। शिवराज नगरपालिकाको स्वास्थ्य शाखाको अर्को राम्रो पक्ष भनेको नगरका सबै ज्येष्ठ नागरिक तथा क र ख वर्गका अपाङ्गता भएका व्यक्तिहरूलाई घर घरमा गएर उनीहरूको चौमासिक रूपमा स्वास्थ्यमा जाँच गर्नु हो, जुन निरन्तर रूपमा चलिरहेको देख्न सकिन्छ।
राज नगरपालिकाले गर्भवती सुत्केरी महिलाहरूका लागि बुटवल भैरहवामा निःशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराएको छ भने अहिले हामीले यो आर्थिक वर्ष विशेष गरी यो 82-83 को आर्थिक वर्षमा गर्भवती अति विपन्न गर्भवती महिलाहरूका लागि चाहिँ भिडियो एक्सरे, ब्लड चेकदेखि लिएर हरेक कुराहरू चाहिँ हामी निःशुल्क रूपमा गराएका छौँ भने औषधि उपचारमा पनि आधारभूत अस्पताल सेवाबाट भनेको औषधिमा पनि 15% छुटको पनि व्यवस्था गरेका छौँ भने यसमा थुप्रै कामहरू गर्भवती आमाहरूका लागि र नितान्त भनेको स्वास्थ्यसँग सम्बन्धित भनेको शिवराज नगरपालिकाले औषधिको व्यवस्थापन सहित लिएर ज्येष्ठ नागरिक स्वास्थ्य जाँच जस्ता कार्यक्रमहरू, उपमेयर मातृ शिशु कार्यक्रम जस्ता पोषण कार्यक्रम जस्ताहरू हामीले समावेश गरेका छौँ। त्यस्तै।
गर्भवती, सुत्केरी, सर्पदंश, ज्येष्ठ नागरिक, विपन्न वर्ग तथा मृगौलाका बिरामीहरू डायलासिसका लागि निशुल्क एम्बुलेन्स सेवा प्रदान गर्दै आइरहेको छ, जसले जितपुर, बुटवल तथा भैरहवा, तौलीहवासम्म लैजानका लागि सजिलो होस् भन्ने उद्देश्य राखेको छ। यस नगरपालिकाका नागरिकहरूलाई उपचार गर्दा रगतको अभाव नहोस् भन्नका लागि नेपाल रेडक्रस सोसाइटी रूपन्देही शाखासँगको समन्वय गरिएको छ। त्यसैगरी रगत आवश्यक पर्ने सेवाग्राहीलाई निशुल्क रगत उपलब्ध गराउँदै पनि आइरहेको छ। त्यसैगरी जङ्गली जनावर तथा बौलाहा कुकुरले टोकेका बिरामीहरूलाई उपचारका लागि आधारभूत स्वास्थ्य सेवा अस्पताल चन्द्रौटाबाट एआरभी खोप सेवा दिँदै आइरहेको छ।
राज नगरपालिकामा आर्थिक, सामाजिक, पर्यटन, औद्योगिक, कृषि, राजस्वसँग सम्बन्धित पूर्वाधारका धेरै कामहरू भइरहेको यहाँहरू सबैलाई अवगत नै छ। यो सन्दर्भमा पछिल्लो चरणमा हामीले यो आर्थिक वर्षमा मूलत यो स्वास्थ्यको सन्दर्भमा आधारभूत नगर आधारभूत अस्पतालद्वारा धेरै स्वास्थ्य सेवाका निःशुल्क सेवाहरू सञ्चालन गरेका छौँ। ज्येष्ठ नागरिकहरूलाई धेरै सुविधा र चेक जाँचका सहजता पनि उपलब्ध गराएका छौँ। त्यसै गरी शिवराज नगरपालिकाभित्र रगतको अभाव हुन नदिन र अभावबाट मृत्यु वरण गर्न नपरोस् भनेर हामीले रक्त सञ्चार केन्द्रसित पनि समझदारी सहमति गरेर हामीले निःशुल्क रगत वितरणको व्यवस्था मिलाएका छौँ। यसै गरी हाम्रा 5वटा एम्बुलेन्सद्वारा हाम्रा विभिन्न वर्गमा निःशुल्क, अधिकांश निःशुल्क हामीले वर्गीकृत छुट्याएका छौँ। निःशुल्क गरिब असहायहरूका लागि निःशुल्क एम्बुलेन्स सेवा सञ्चालन गरेर हाम्रा आम नागरिकको स्वास्थ्यलाई पहिलो प्राथमिकता हो भनेर हाम्रा विभिन्न बुटोल, चितवन छन् अथवा उस्तै परे काठमाडौँ छन् पनि हामीले त्यस्ता निःशुल्क एम्बुलेन्स सेवाबाट समयमै हाम्रा नागरिकहरूलाई सेवा प्रवाह गरेका छौँ। त्यसैले यसै गरी प्रसुति सेवा, यसै गरी हाम्रो रक्त सञ्चार र विभिन्न समय समयमा विभिन्न सङ्घ संस्था हस्पिटलहरूसित विभिन्न किसिमका शिविरहरू सञ्चालन गरेर हामीले थप सेवा प्रवाह पनि गरेर हाम्रा 11वटै वडामा विभिन्न हाम्रा आफ्नै स्वास्थ्य चौकी अनि त्यस्तै आधारभूत हस्पिटल र हाम्रा नगरका आफ्नै स्वास्थ्य केन्द्रहरूबाट धेरै किसिमका स्वास्थ्य सेवाहरू उपलब्ध गराएर संविधानले अपेक्षा गरे झैँ आधारभूत सेवा निःशुल्क, स्तरीकृत र स्तरीय बनाउन शिवराज नगरपालिका हरदम प्रयासमा छ।
प्रत्येक हप्तामा आधारभूत स्वास्थ्य सेवा अस्पतालबाट विशेषज्ञ चिकित्सकीय सेवा उपलब्ध गराउँदै आइरहेको छ, जसले बिरामीहरूको चेक जाँच तथा उपचारमा सहजता गराइरहेको छ। गर्भवती आमाहरूको लागि निशुल्क प्रयोगशाला जाँच, भिडियो एक्सरे समेतको प्याकेज र सिकल सेल एनिमिया स्क्रिनिङ गर्ने व्यवस्था गरिएको छ। त्यसैगरी अपाङ्गता भएकाहरूलाई नगरपालिकाले व्हीलचेयर, त्यस्तै गरी ट्राइसाइकल तथा बैशाखी समेत वितरण गरेको छ। नगरपालिका अन्तर्गत सञ्चालित आधारभूत स्वास्थ्य सेवा अस्पतालबाट नियमित भिडियो एक्सरे सेवा, डिजिटल एक्सरे सेवा, प्रयोगशाला परीक्षण सेवा, खकार, रगत, दिशा, पिसाब, 24 घण्टे फार्मेसी सेवा कार्यक्रम सञ्चालनमा आइरहेको छ। नेपालमा पहिलो पटक पालिकाद्वारा पोस्टमार्टम सेवा उपलब्ध भएको एकमात्र यो नगरपालिका पनि हो, जसले स्वास्थ्य पूर्वाधारलाई थप सुदृढ बनाएको देख्न सकिन्छ। त्यस्तै नगरपालिकाका कुनै पनि व्यक्तिलाई सर्पले टोकेको खण्डमा नगरपालिकाले निशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराएको छ। नगरका जनताको स्वास्थ्य बीमा हुनुपर्छ भन्ने मान्यताको साथ यस नगरपालिकाले स्वास्थ्य बीमा कार्यक्रम पनि सञ्चालनमा ल्याएको छ। शिवराज नगरपालिकाद्वारा सञ्चालित आधारभूत स्वास्थ्य सेवा अस्पतालमा यस क्षेत्रकै पहिलो टिबी डिआर केन्द्र मिति 2080 साल असोज 26मा स्थापना भई बहुऔषधि प्रतिरोधी क्षयरोगका बिरामीहरूलाई यस सेन्टरले आजको मितिसम्म कपिलवस्तु, अर्घाखाँची, दाङ जिल्ला लगायत भारत समेतका गरी करिब 50 जना बिरामीहरू निरन्तर उपचारमा रहेका छन्, जुन उपचाररत बिरामीहरू क्रमशः सन्चो हुने दर पनि बढिरहेको छ। डिआरटिबी सेन्टर लुम्बिनी प्रदेशको हकमा 4वटा छन् भने लुम्बिनी प्रदेश अस्पताल पछिको बिरामीहरूको निकै चाप भएको सेन्टर पनि यही हो।
यस शिवराज नगरपालिकाले स्वास्थ्य सेवामा हालसम्म गरेको प्रयास तथा प्रगति राम्रो मान्न सकिन्छ। नेपालको सुन्दर तराई मध्यभागमा अवस्थित शिवराज नगरपालिका विविध संस्कृतिको सङ्गम, सामाजिक सद्भावको केन्द्र र विकासको यात्रा गर्दै आएको समुदायको आधारशिला हो, जहाँ विभिन्न जात जाति, भाषा र संस्कृतिहरूको मिश्रणले एउटा अद्वितीय सामाजिक संरचना निर्माण गरेको छ। समुदायमा पारस्परिक सम्मान र सहकार्यको संस्कृति बलियो छ। यसै तथ्यलाई मध्यनजर गरी यस शिवराज नगरपालिकाले विभिन्न सामाजिक गतिविधि गर्दै आएको देख्न सकिन्छ।
भनेपछि यसले पनि के गर्छ भनेपछि पहिला शिवरात्रिमा 50,000 मान्छे जानुहुन्थ्यो भने त्यो बाटो कारणले गर्दाखेरि तपाईँको डबल, एउटा परिवार एक्लै जान्थ्यो भने कमसेकम छोरी छोरा बुढीलाई यादै गर्दा कमसेकम 2 देखि 2.5 लाखभन्दा बढी मान्छेहरू अब शिवगढी जाने लक्ष्य हामीले लिएका छौँ भने साउनको कुरादेखि लिएर अरू कुराहरूमा पनि त्यहाँ जाने र हामीले यसरी पनि धार्मिक पर्यटकीय क्षेत्रलाई विस्तार गर्न खोज्नु कारण पनि थियो। र शिवराज नगरपालिकाभित्र रहेका उद्योग कल कारखानाहरूमा 50% अनिवार्य लोकल कामदार राख्नुपर्छ भन्ने हामीले कानुन बनायौँ, जस अन्तर्गत प्रत्येक वर्ष हामीले उद्योगहरूसँग त्यो कामदारको अस्थायी थायी ठेगाना सहितको हामीले चाहिँ उहाँहरूको चाहिँ अभिलेख माग्ने गर्छौँ। त्यो कानुनको पालना आज धेरै उद्योगहरूले गर्नुभएको छ। मैले यसै कार्यक्रममा उहाँलाई धन्यवाद पनि दिन चाहन्छु, जहाँ कि पहिला 95-90% भन्दा बढी हजुरको चाहिँ बाहिरी मान्छेहरू हुन्थे भने अहिले चाहिँ उद्योगहरू चाहिँ 50% जति चाहिँ अनिवार्य, त्योभन्दा बढी पनि राख्नुभएको छ। अहिले हाम्रो लोकल युवाहरूले काम पाउनुभएको छ। र रोजगारीको तर्फमा वर्षौँदेखि तपाईँको पहिलादेखि नै अब यो खालि यो बेसिक भन्ने तालिम मात्र थियो। त्यसलाई हामीले के गर्यौँ भने तालिम पनि युवाहरूकै माझबाट उहाँहरूले चाहेकै तालिम दिने भनेर हामीले मेरो रोजगार कार्यक्रम पनि हामीले बनाएका छौँ, जस अन्तर्गत युवाहरूले चाहने तालिमलाई नै हामीले उहाँहरूले चाहे बमोजिम नै हामीले दिन चाहन्छौँ। जस्तो तालिमकै सन्दर्भमा हामीले उहाँहरूलाई सेना आर्मी प्रहरीमा जानको लागि पूर्व कक्षा तयारी कक्षा पनि हामीले दियौँ। त्यस्तै अब हजुरको चाहिँ एडभान्स कुकहरूको तालिम हामीले दिइरहेका छौँ। त्यति मात्रै नभएर हजुरको हाम्रो दिदीबहिनीहरूलाई एडभान्स सिलाइ कटिङ, हजुरको दरुवा सुरुवाल, गुन्यु चोली लगायत यस्ता धेरै तालिमहरूलाई हामीले के गर्यौँ भने बेसिक सँगसँगै हामीले एडभान्समा पनि हामीले कन्भर्ट गरेर लिएर गयौँ, जस अन्तर्गत के छ भने उहाँहरूले त्यो काम चाहिँ भोलि चाहिँ आफू दक्ष भएर गर्न सक्नुहुन्छ। त्यति मात्र नभएर अब अहिले सङ्घीय सरकार र स्थानीय सरकारको कानुन नबाजिने हिसाबले हामीले कार्यविधि र कानुन पनि बनायौँ। तर फेरि अहिले भर्खरै चाहिँ सङ्घ सरकारको ऐनलाई मध्यनजर गरेर फेरि कार्यविधिलाई हामीले संशोधन पनि अहिले गरेका छौँ भने मैले भन्नु।
नगरपालिकाले दलित महिलाहरूलाई मुडा बनाउने तालिम सञ्चालनमा ल्याएको छ, जसबाट महिलाहरूले मुडा बिक्री गरी आफ्नो आय आर्जन गर्ने गरेका छन्। त्यस्तै गरी यस नगरपालिकाले मेयर स्वरोजगार कार्यक्रम अन्तर्गत सुरक्षा निकायमा जाने छात्र छात्रालाई 3 महिने तालिम सञ्चालन गरेको छ। यस तालिमबाट छात्र छात्रालाई सुरक्षा निकायमा जान सजिलो पर्नेछ। त्यस्तै अर्को तालिम छ ढकिया बनाउने, जसमा थारू महिलाहरूले ढकिया बनाउने गर्छन् र सो ढकियालाई बिक्री वितरण पनि गर्ने गर्छन्। नगरपालिकाले सिलाइ कटाइलाई पनि जोड दिएको देख्न सकिन्छ, जसबाट विभिन्न किसिमका पोसाक सिलाउने गरेको पाइएको छ, जसमा पाइन्ट, दौरा सुरुवाल, सुट आदि पर्दछन्। वैदेशिक रोजगारमा जाने युवाहरूलाई सटरिङ, प्लम्बिङ तथा वायरिङ तालिम पनि दिएको देख्न सकिन्छ। यस तालिमले बेरोजगार युवाहरूलाई रोजगारी दिलाउन मद्दत मिलोस् भन्ने उद्देश्य रहेको छ। त्यसैगरी होटल म्यानेजमेन्ट गर्ने विद्यार्थीलाई 6 महिने तालिम सञ्चालनमा ल्याएको छ, जसले बेरोजगार युवाहरू रोजगारको सम्भावना बोकेका छन्।
सामाजिक कुरालाई जोड्दै जाने हो भने शिक्षा, स्वास्थ्य लगायत सामाजिक सबै कुराहरू पर्न जान्छ र त्यो विषयलाई कुरा गर्दै जाने हो भने सुन्दा र हेर्दा सामान्य लाग्न सके पनि शिवराज नगरपालिकाभित्र चाहिँ हुने सडक मानवहरूलाई हामीले मानव सेवा आश्रमको सहयोगमा हामीले उहाँहरूलाई त्यहाँ पुर्याउने व्यवस्था, बस्ने खाने व्यवस्थाहरू मिलाएका छौँ। र शिवराज नगरपालिकाभित्र रहेका धार्मिक पर्यटकीय क्षेत्रहरूलाई जुन विगतका वर्षहरूमा अन्धकारमा रहेको र शिवराज नगरपालिकामा आउँदै गर्दा शिवराज नगरपालिकाभित्र धार्मिक पर्यटक क्षेत्र कहाँ छ भन्ने कुरामा अन्यलता पर्न गइरहेको जुन किसिमको कार्य थियो त्यसलाई हामीले अहिले हाम्रो निधि कार्यक्रममै शिवगढी शिव मन्दिर, त्यसपछि हजुरको चाहिँ सनुवागढ, हजुरको त्यसपछि गएर चाहिँ लक्ष्मण धाम घाट, भाइरल पहाड, हाम्रो हजुरको स्वर्गद्वारी आश्रम, हाम्रो वार्ड नम्बर 5 मा रहेको सौनीमा रहेको एकदमै प्राचीन ऐतिहासिक मस्जिद लगायत सबैलाई जोडेर हामीले चाहिँ कमसेकम शिवराज नगरपालिकामा धार्मिक पर्यटकीय क्षेत्रहरू छन् भन्ने कुरालाई पनि अगाडि बढाएका छौँ। लगानी त्यसमा हामीले लगानी डिपिआर पनि गरेका छौँ। सँगसँगै अहिले केही समय अगाडि हामीले प्रदेशको धार्मिक पर्यटकीय क्षेत्रमा शिवगढीलाई राख्न पनि हामी सफल भयौँ। जसले गर्दाखेरि अब प्रदेश सरकारको निधि कार्यक्रममा प्रदेश सरकारको धार्मिक पर्यटकीय क्षेत्रमा शिवगढी चाहिँ त्यहाँ देखिनु भनेको हाम्रो नगरवासीको लागि गर्वको कुरा हो। र त्यो सँगसँगै अहिले शिवगढीको ट्रेक पनि हामी खोल्दैछौँ। लगभग केही समयभित्रमा हाम्रा शिवराज नगरवासीहरूलाई मजाले गाडी लिएर चाहिँ हात्तीखालसम्म जाने चाहिँ बाटो हामी केही समयभित्र पुरा गर्दैछौँ।
वृद्ध वृद्धालाई सामाजिक सुरक्षा भत्ता घर घरमा गएर उपलब्ध गराएको प्रष्ट देख्न सकिन्छ। शिवराज नगरपालिकाले बस पार्क सर्वेक्षण गरेको छ, जसमा प्राविधिकले नगरपालिकाका मेयर, उपमेयरलाई समेत राखेर बस पार्क कस्तो हुनुपर्छ भनी देखाएको छ, जसलाई कार्यान्वयन गर्न मेयरज्यू प्रतिबद्धता जाहेर गर्नुभएको थियो।
समितिमा न्यायिक समितिलाई हेर्ने भनेको मलाई लाग्छ न्यायिक समितिमा विभिन्न किसिमका जुन न्यायिक अधिकार छ, मुद्दा हेर्ने अधिकार छ, ती मुद्दाहरू बसेर चाहिँ एकदमै न्यायिक प्रक्रियाले चाहिँ अलि अगाडि नै बढेको मैले महसुस गरेको छु। र यहाँ न्यायिक समितिमा काम गर्ने क्रममा विशेष गरी पक्ष विपक्ष दुवै पक्षलाई उपस्थित गराई छलफल गराएर दुईटै पक्षलाई विन विनको महसुस गराई चाहिँ मिलापत्र हामीले गर्ने गर्छौँ। र अलि बढी यस हाम्रो शिवराज नगरपालिकामा अलि बढी नै आउने गरेको भनेको जग्गा सम्बन्धी विवाद हो। र त्यस्तै गरी आर्थिक लेनदेनका छ, ज्याला मजदुरी नदिएको छ, गाली गलोजको छ, त्यस्तै गरी कुटपिटको छ, सामान्य झैँ झगडाको पनि यस्ता मुद्दाहरू चाहिँ हाम्रो शिवराजमा नगरपालिकामा आउने गर्छ।
नगरपालिकालाई सौन्दर्यकरण बनाउनका लागि चन्द्रौटा क्षेत्रमा विभिन्न प्रजातिका फूलहरूको बिरुवा रोपिएको देख्न सकिन्छ, जसले यस नगरपालिकालाई सौन्दर्यकरण गराउन मद्दत पुर्याएको छ। त्यस्तै गरी नगरपालिकाले पर्यावरणलाई मध्यनजर गरी चन्द्रौटादेखि जवाभारीसम्म वृक्षारोपण पनि गरेको छ। शिवगढी मन्दिर जुन धार्मिक तथा पर्यटन प्रवर्धनका लागि उपयुक्त मानिन्छ। शिवगढी मन्दिरको इतिहासलाई हेर्ने हो भने यो प्राचीन अवस्थाको किल्ला हो, जसबाट सैनिकहरूले सीमा सुरक्षाका लागि राप्ती र बहादुरगञ्ज तथा कृष्णनगर हेर्ने गर्दथे। यो ठाउँ धार्मिक, ऐतिहासिक तथा सांस्कृतिक ठाउँ पनि हो। यस ठाउँ शिवरात्रिमा विभिन्न जिल्लाबाट तथा भारतबाट समेत भक्तजन आउने गर्दछन्। त्यस्तै अर्को ठाउँ भनेको उमरी गुफा हो, जुन गुफालाई पनि ऐतिहासिक गुफाको रूपमा लिइन्छ।
फेरि शिवराज नगरपालिका आफैमा पर्यटकीय पनि सांस्कृतिक विविधताले भरिएको यो नगरपालिका भयो भने हामीलाई सम्भावित पर्यटकीय स्थलहरू जस्तो शिवगढी लगायतका अन्य हाम्रो थारू पार्क छ अनि अरू ठाउँहरूलाई पनि हामीले हाम्रा अरू वैज्ञानिक वनका पार्कहरू होलान्, यिनलाई पनि व्यवस्थापन गर्दै अगाडि बढाउने हाम्रो चाहना छ भने साथसाथै पछिल्लो चरणमा साँच्चीकै जनताको नजिकको सरकार, अनुभूति गर्ने सरकार र छाम्न, देख्न र छुन सकिने सरकार स्थानीय सरकार भएको हुनाले हामीले सेवा प्रवाहलाई चुस्त दुरुस्त र जनमैत्री बनाउनलाई हामीले नागरिक सेवा सहायता केन्द्रद्वारा हेल्प डेस्क मार्फत जन सेवाग्राही हाम्रो नगरपालिका प्रवेश गर्न साथ त्यहाँ हाम्रो साथीहरूले उहाँहरूको गुनासो, उहाँहरूले ल्याएका कामलाई कुन शाखासित कसलेबाट कति दिन लाग्छ, कति राजस्व लाग्छ, त्यहाँबाट सम्पूर्ण त्यहाँबाट ब्रिफ भइसकेपछि सम्बन्धित फाइल उहाँहरूले तत्तत् शाखाहरूमा लगेर त्यो कार्य सम्पादन हुने भए तत्काल हुने, नहुने भए यो यो कारणले यति यति यो यो प्रक्रिया पुर्याएर आउनुहोस् भनेर त्यस्ता कुराहरू छन् भने अरू अतिथि चिया पानीको व्यवस्था समेत हामी नागरिक सहायता केन्द्रबाट गरेका छौँ भने वडाहरूबाट त्यसै गरी राजस्व एउटा अनलाइन मार्फत राजस्व काट्ने, अरू हामीले अब हाम्रा सेवा र विकास निर्माणलाई पनि सूचना प्रविधि मैत्री उसमा लानलाई विभिन्न किसिमका सफ्टवेयर मार्फत हामीले चाहे यो पञ्जीकरणलाई होस्, चाहे हाम्रो आर्थिक प्रशासनलाई होस्, चाहे हामीले अरू सेवा प्रवाहलाई त्यसरी जोड्ने गरेर सुशासन, पारदर्शिता, जवाबदेही र एउटा सेवालाई गुणस्तरीय र एउटा छिटो छरितो बनाउन हामीले विभिन्न क्रियाकलापहरू गरिरहेका छौँ। त्यो दिशामा हामी जनप्रतिनिधि, कर्मचारी साथीहरू एकमत र आफ्नो ज्ञान सिप क्षमताको भरपुर उपयोग गरेर एउटा अत्यन्त निकट र सहकार्य सहसम्बन्धको साथ एकमना एक प्रयासका साथ हामी अगाडि बढिरहेको अवस्था छ।
यस उमरी गुफाको अगाडि थारू सङ्ग्रहालय पनि देख्न सकिन्छ। थारू जातिका सांस्कृतिक कुराहरूलाई यस ठाउँमा देखाइएको छ। विगतका दिनहरूमा कसरी थारू समुदायले आफ्नो जीवनशैली चलाएका थिए भन्ने कुरा यस सङ्ग्रहालयमा राख्ने कोसिस गरिएको छ। यस नगरपालिकाको अर्को ठाउँको रूपमा भाइरल डाँडालाई पनि लिन सकिन्छ। यस डाँडामा मान्छेहरू फोटो तथा टिकटक खिच्न आउने गरेको पाइन्छ। डाँडामा बासुकी नागको प्राण प्रतिष्ठान गरिएको छ, जसलाई हेरी आगन्तुकले पूजाआजा गर्ने र फोटो खिच्ने गरेका छन्, जुन धार्मिक पर्यटनको रूपमा विकास भएको देख्न सकिन्छ। अर्को धार्मिक क्षेत्र भनेको सनुवागढ हो, जुन ऐतिहासिक तथा पुरातात्विक स्थानका रूपमा हेर्न सकिन्छ। मौर्यकालीन संरचनाले भरिएको ठाउँ हो यो। यस ठाउँमा स्थानीयले धार्मिक पूजाआजा गर्ने गरेको पाइन्छ। यस नगरपालिकामा भएका सामाजिक कार्य ठूलो भए तापनि यस डकुमेन्ट्रीमा सबैलाई समेट्न नसकिए तापनि मुख्य मुख्य भने समेटिएको छ।
कपिलवस्तु जिल्लामा पर्ने शिवराज नगरपालिकाको धेरै भूभाग कृषियोग्य छ। यहाँको अधिकांश जनसङ्ख्या कृषिमा निर्भर छन्। उर्वरा माटो, अनुकूल जलवायु र मेहनती किसान यहाँको विशेषता हो। सँगसँगै पशुपालनको सम्भावना पनि उत्तिकै देख्न सकिन्छ। परम्परागत कृषिलाई विस्थापित गरी आधुनिक कृषिलाई अनुसरण गर्न नगरपालिकाले विभिन्न किसिमका आकर्षण सहयोग गर्ने गरेको पाइन्छ। नगरपालिकामा गरिएको तरकारी खेतीले विभिन्न जिल्लामा जस्तै रूपन्देही, अर्घाखाँची, दाङ आदि कृषिमा सहयोग पुर्याएको देखिन्छ, जसमा काँक्रो खेतीलाई लिन सकिन्छ। यस काँक्रो खेतीलाई विभिन्न जिल्लामा पुर्याई मनज्ञ आम्दानी गरेको छ। त्यस्तै गरी टमाटर खेतीले पनि यहाँका जनताको आय स्तरमा सुधार ल्याएको छ। त्यस्तै सिमला मिर्च, बोडी खेती, मकै खेती आदि नगदे बाली आधुनिक प्रविधिमा रही लगाउने गरेको पाइन्छ।
कृषिको सन्दर्भमा शिवराज नगरपालिकाले कृषकहरूसँगै हामीले सल्लाह गरेर उहाँहरूलाई नगरपालिकाबाट दिन सक्ने सहयोग र नगरपालिका र उहाँहरूको समन्वय र उहाँहरूको सल्लाहले बनाउने रणनीतिकै आधारमा हामीले कृषिमा काम गरिरहेका छौँ भने जस्तो कोल्ड स्टोरमा हाम्रा किसानहरूले आलुको बिउ राख्ने विषयलाई पनि हामीले 75% अनुदान दिएर चाहिँ हामीले बिउ राख्ने व्यवस्था मिलायौँ भने लगभग हजुरको 4500 भन्दा बढी हजुरको किसानहरूले आलुको बिउहरू राख्नुभयो। हामीलाई लाग्छ कि कमसेकम आलुको बिउको लागि हाम्रो किसानहरूलाई बाहिर जानु पर्दैन। अब किसानलाई चाहिने उपकरणदेखि लिएर र हिजोको दिनमा थोरै लगानीमा सञ्चालनमा नरहेका डिप बोरिङहरूलाई पनि सञ्चालनमा हामीले ल्याएका छौँ। हामीले आकाशे पानीमा मात्रै भर पर्न भन्दा र चाहिँ हजुरको चाहिँ डिप बोरिङमा मात्रै भर पर्न भन्दा पनि कमसेकम हामीसँग रहेका राजकुलाका नहरका पानीहरूलाई पनि व्यवस्थापन गर्ने पक्षमा राजकुला सरसफाइदेखि लिएर कति सानो ड्याम बाँधेर यदि किसानहरूलाई पानी पुरा गर्न सक्ने कार्यदेखि लिएर हजुरका सिँचाइ कुलोदेखि लिएर सबै निर्माण कार्यहरूमा शिवराज नगरपालिका लागिरहेको छ भने अब अहिले ठुलो परिमाणमा सम्भावित सिँचाइका राजकुलाहरूलाई सरसफाइ गर्ने र ठाउँ ठाउँमा ड्याम बाँध्ने कार्यमा अहिले शिवराज नगरपालिका लागिरहेको छ। जस्ता हाते ट्र्याक्टरदेखि लिएर स्प्रे पेन, अब तिनी सबै कुराहरूलाई नगरपालिकाले किसानकै भनौँ न उहाँहरूसँगै छलफल गरेर उहाँहरूलाई चाहिने जस्तो हजुरको सामूहिक खेतीलाई हामीले चाहिँ प्रमोट गर्न खोजिरहेछौँ भने हजुरको उन्नत जात जातिका हजुरको बिरुवाहरूलाई चाहिँ यिनी विषय लगायत सबै कुराहरूमा शिवराज नगरपालिका अगाडि बढिरहेको छ भने सँगसँगै शिवराज नगरपालिकाले हाट बजार व्यवस्थापनको लागि पनि नगर विकास कोषसँगको समन्वयमा अब एउटा हाम्रो खालि प्रक्रिया अहिले प्रक्रियाको कारणले गर्दा मात्रै रोकेको 10 करोड रुपियाँ हामीले हाट बजार र बस पार्कको लागि हामीले नगर विकासको सहयोगमा हामीले त्यो बजेट क्लियर गरिसकेका छौँ भने अब प्रदेशबाट चाहिँ हजुरको स्वीकृति भएर सङ्घ सरकारमा गएर सङ्घ सरकारले स्वीकृति दिने बित्तिकै हामीले व्यवस्थित हाट बजार स्थापना गर्ने लक्ष्यमा पनि शिवराज नगरपालिका रहेको भन्न चाहन्छु।
कृषकहरूलाई उत्पादन गरिएको आलु राख्नका लागि चिस्यान सेन्टरमा नगरपालिकाले अनुदान दिने गरेको छ, जसमा 75% अनुदान र 25% जनताको पैसा रहने गरेको छ। नगरपालिकाले तरकारी खेती गर्ने कृषकलाई बिउ बिजन, कृषि सामग्री, टनेल निर्माणमा सहयोग गर्दै आएको देखिन्छ, जसबाट कृषकले आफ्नो आम्दानी बढाउने गरेका छन्। अर्को कृषिको राम्रो पक्ष भनेको खेती गर्नका लागि हाते ट्र्याक्टर पाउनु हो।
जुन नगरपालिकाले अनुदानमा दिने गरेको छ, जसबाट खेत जोती खेती गर्ने गरेको पाइन्छ। त्यसैगरी सिँचाइको लागि लिफ्ट सिँचाइ परियोजना पालिकाले उपलब्ध गराएको छ, जुन तरकारी खेती र अन्य खेतीमा प्रयोग भइरहेको देख्न सकिन्छ।
शिवराज नगरपालिकामा विशेष गरी कृषि क्षेत्रमा मैले भन्नुपर्ने हो भने विशेष गरी किसानहरूका लागि हामीले सिँचाइको चाहिँ अलि व्यवस्थित गर्न खोजिराखेका छौँ। त्यस्तै गरी मलाई लाग्छ हामीले ताल तलैयाहरू, त्यसपछि पोखरीहरू र जुन मुहान छ, सिँचाइको मुहानहरू चाहिँ हामीले संरक्षण गरेका छौँ। त्यस्तै गरी कृषि सहायक सामग्रीहरू पनि वितरण गरेका छौँ। मिनी टिलर, स्प्रे ट्याङ्की, मलाई लाग्छ र मोटर पम्प सेटहरू, त्यस्ता सामग्रीहरू पनि हामीले किसानलाई कृषिमा सहजताका लागि हामीले त्यो वितरण गरेका छौँ। र पक्कै पनि हामीले यो मल खादको विषयमा मैले भन्नुपर्ने भने यसमा चाहिँ हामीले किसानलाई पर्याप्त मात्रामा चाहिँ मल खाद पुर्याउन सकिराखेका छैनौँ। यो हाम्रो शिवराज नगरपालिकाको समस्या मात्रै होइन, यो अधिराज्य नै मलाई लाग्छ यो समस्याको रूपमा छ भने हामीले किसानलाई समयमा मल पुर्याउन सकेका छैनौँ।
त्यसैगरी साना सिँचाइको लागि पानी मोटर, औषधि छर्कने स्प्रे जस्ता सामग्री नगरपालिकाले अनुदानमा वितरण गर्दै आएको छ, जसबाट साना किसानहरू लाभान्वित भएका छन्। नगरपालिकाले कृषकलाई धान, गहुँ तथा मकैको बिउ अनुदान स्वरूप उपलब्ध गराउँदै आएको छ। त्यस्तै गरी तरकारी खेतीको लागि बिउ बिजन अनुदानमा दिने गरेको देख्न सकिन्छ, जसले कृषकहरूले मनज्ञ आम्दानी गर्ने गरेका छन्। नगरपालिकाले दुध डेरी सञ्चालन गर्ने सहकारी संस्थालाई अनुदानमा चिस्यान सामग्री, जेनेरेटर र दुधमा समेत अनुदान दिई सञ्चालनमा ल्याएको छ, जसले गर्दा यहाँका जनतालाई फाइदा पुगिरहेको देख्न सकिन्छ। त्यस्तै गरी च्याउ खेती यस नगरपालिकामा गर्ने गरेको पाइन्छ, जसबाट कृषकले राम्रो आम्दानी गर्ने गरेका छन्।
शिवराज नगरपालिका आफैमा एउटा औद्योगिक व्यापारिक भन्दा भन्दै पनि यो कृषिको अभूतपूर्व उत्पादन र उत्पादकत्व हुने क्षेत्र भएको हुनाले कृषिलाई हामीले विभिन्न कसरी सिञ्चित गर्न सकिन्छ, कसरी किसानलाई बिउ मल र प्राविधिक सेवा उपलब्ध गराउन सकिन्छ भनेर हामीले विभिन्न क्रियाकलापहरू गरेका छौँ। त्यसै सन्दर्भमा हामीले पशु विकास शाखालाई अनकल 24 घन्टा सेवा प्रवाहका लागि हामीले प्राविधिक साथीहरूलाई घर घरमा गएर सेवा प्रवाह गर्ने त्यो व्यवस्था पनि मिलाएका छौँ।
पशुपक्षीतर्फ हेर्ने हो भने नगरपालिकाले मौरी पालनलाई विशेष जोड दिएको देख्न सकिन्छ। मौरीबाट मह उत्पादन गरी सो महलाई बिक्री वितरण गरी मनज्ञ आम्दानी गरेको देख्न सकिन्छ। अनुदानमा सञ्चालित यस मौरी पालन कार्यक्रमले जनताको आर्थिक उन्नति गरेको छ। उत्पादनमा आधारित पशु आहार तथा हिउँदे घाँस विकास कार्यक्रम प्रति कट्ठा 1500 को दरले अनुदान नगरपालिकाले गरेको छ भने दुधमा अनुदान पनि दिने गरेको छ। त्यसैगरी रेबिज रोग अन्तर्गत कुकुरहरूलाई बन्ध्याकरण कार्यक्रम र रेबिज रोग भ्याक्सिन पनि दिने गरिएको छ। बाख्रा पालन तथा भैँसी पालन कार्यक्रममा 10 गोठ निर्माण कार्यक्रम अनुदान दिने गरेको देखिन्छ। त्यस्तै अर्को छ अनुदानमा सञ्चालन गरेको बाख्रा पालनलाई पनि लिन सकिन्छ। यस पालनबाट पनि जनताले मनज्ञ आम्दानी गरेको देख्न सकिन्छ। पालिकाले आकस्मिक रोग नियन्त्रण उपचार सेवा दिँदै आएको छ। त्यस्तै कृषकको घरगोठमा अनुकूल सेवा पनि यहाँका जनताले पाएको देखिन्छ। भैँसी पालन पनि यस कार्यक्रमको अर्को हिस्सा हो।
जसमा भैँसी तथा बाख्रालाई भ्याक्सिन तथा बिरामी हुँदा उपचारको लागि प्राविधिक जाने गरेको देखिन्छ। त्यस्तै गरी उन्नत जातका बोका तथा बङ्गुर किसानलाई वितरण गरी सेवा दिएको छ। पशुपन्छी खोप सेवा पनि निरन्तर सञ्चालनमा आएको देख्न सकिन्छ। त्यस्तै अर्को पशुपक्षीको बिमा कार्यक्रम पनि रहेको छ, जसमा पशुको बिमा गर्ने गरिन्छ। त्यस्तै गरी पशुपक्षीलाई घाँस कार्यक्रम सञ्चालनमा आएको देख्न सकिन्छ। नगरपालिकामा पशुहरूलाई निशुल्क कृत्रिम गर्भाधान तथा नस्ल सुधार कार्यक्रम अन्तर्गत उन्नत जातको बोका बङ्गुर वितरण गरिएको छ। जे होस्, नगरपालिकाले यसरी कृषि क्षेत्रमा गरेको लगानीलाई सराहनीय मान्न सकिन्छ। कपिलवस्तु जिल्लामा अवस्थित शिवराज नगरपालिका लुम्बिनी प्रदेशको एक महत्त्वपूर्ण नगर हो। यहाँको सामाजिक, आर्थिक र सांस्कृतिक विकाससँगै सडकले जीवनस्तर परिवर्तनमा ठूलो भूमिका खेलेको छ। नगरपालिकामा राष्ट्रिय राजमार्गसँग जोडिएका सडकदेखि ग्रामीण टोलसम्मका सडकहरू विस्तार हुँदै आएका छन्। कतिपय पक्की छन् भने कतिपय अझै कच्ची अवस्थामा छन्।
तर शिवराज नगरपालिकाले अहिले कुनै पनि व्यापारीको प्लाटिङमा सडक चाहिँ बनाइदिएको छैन, हैन। अहिले वास्तवमा जहाँ सडक बनाउनु पर्ने छ त्यो ठाउँमा शिवराज नगरपालिकाले सडक बनाइरहेको छ। र कस्तो सडक बनाइरहेको छ शिवराज नगरपालिकाले भने अस्फाल्ट, आरएमसी जस्ता बलियो सडकहरू हामीले बनाइरहेका छौँ। बरु 2 किलोमिटर नबनाऊ, 1.5 किलोमिटर बनोस् तर बलियो बनोस्। र बाटोको सन्दर्भमा अहिले रिङ रोड हामीले लगभग कम्प्लिट गरिसकेका छौँ। हामीले 3 वर्षमा रिङ रोड कम्प्लिट गऱ्यौँ भनेपछि यो सामान्य कुरा होइन, किनकि रिङ रोड आधीभन्दा बढी हाम्रो कार्यकालमा बचेको थियो। हामीले एकदम फास्ट ट्र्याकमा रिङ रोडलाई हामीले कम्प्लिट गरेका छौँ र लिङ्क रोडहरू हामीले जोडेका छौँ, लिङ्क रोडहरू हामीले जोडेका छौँ। अति आवश्यक पर्ने ठाउँहरूमा हाम्रा बाटाघाटाहरू बनिरहेका छन् र वडालाई पनि हामीले बढी सिलिङ दिएर पठाएका छौँ पनि, किनकि वडाभित्रका गल्लीहरू, गाउँभित्रका गल्लीहरूलाई वडाध्यक्षज्यूहरूले नै सम्बोधन गर्नुपर्छ भनेर पहिलाको तुलनामा हामीले सिलिङ बढी दिएर पठाएका छौँ। र हामीले शिवराज नगरपालिकाले अनुगमन गर्दै गर्दा कुनै पनि सडक भाँसेको, चर्केको, बिग्रेको छ भने हामीले तुरुन्तै एक्सन लिने गरेका छौँ, हैन। किनकि एक वर्षमा हजुरको ठेकेदारहरूको उनको सबै भनौँ न तपाईँका चाहिँ लाइसेन्सदेखि लिएर उनको धरौटीदेखि लिएर सबै नगरपालिकामा हुने गर्छ र हामीले कसैलाई छुट पनि दिएका छैनौँ, किनकि यो नगरवासीको करको पैसाले बन्ने बाटोघाटो हो। जस्तो कतिपय ठाउँमा त हामीले पिच जोत्दिएका पनि छौँ, कतिपय हजुरको ओभरसेयर लाई नराखिकन आफै भटाभट जुन बदमासी हिसाबले काम गर्ने ठेकेदारहरूको हामीले भनौँ न हजुरको आरसिसी आरएमसी फोडिदिएका पनि छौँ। किन गरिरहेका छौँ भने शिवराज नगरपालिकामा त्यो कुरा छुट छैन र नगरपालिका चाहेको खण्डमा कारवाही गर्न सक्छ भन्ने कुरा हामीले धेरै पटक एउटा नजिर स्थापना शिवराज नगरपालिकामा गरेका छौँ। जबै जस्ता ठुलो सिँचाइ योजनाहरूको डिपिआर बनाउनेदेखि लिएर सङ्घ र प्रदेश सरकारसँगको म्याचिङ फन्डमा बजेट ल्याएर अहिले हामीले हजुरको नौडिया सिँचाइ योजना, दक्षिण रडकोल सिँचाइ योजना जस्तै हजुरको बनकट्टीमा हजुरको करोडौँको हजुरको चाहिँ र हजुरको खैरनपुर लगायत एरियामा चाहिँ हामीले सिँचाइ कुलाहरू निर्माण गर्ने कार्यहरू गरिरहेका छौँ भने सम्भावित सिँचाइ योजनाहरूलाई पनि अझ हामीले अघि बढाउने योजनामा शिवराज नगरपालिका रहेको छ।
नगरपालिकाले विगत केही वर्ष यता सडक स्तरोन्नतिमा प्राथमिकता दिएको छ। केही वडामा पक्की सडक बनेका छन् भने सडक बत्ती, र नाली पनि जडान हुँदै गइरहेको छ। शिवराज नगरपालिकाले आगामी वर्षहरूमा सबै वडामा पक्की सडक निर्माण गर्ने योजना बनाएको छ। त्यसैगरी नाला तथा ढल व्यवस्थापन गर्ने र ग्रामीण यातायातलाई व्यवस्थित गर्ने लक्ष्य पनि लिएको छ, जसले पर्यटन, व्यापार र कृषि उत्पादनलाई बजारसम्म पुर्याउन मद्दत गर्ने अपेक्षा पनि गरिएको छ। स्थानीय साझेदारीमा विद्यालय भवन निर्माण कार्यक्रम सञ्चालनमा आएका छन्। त्यसैगरी भजिया सडक, बिसनपुर गाउँदेखि देउपुरीसम्मको सडक र पक्की नाला निर्माण पनि रहेका छन्। त्यसैगरी सिँचाइ पूर्वाधार निर्माणलाई समेत यस नगरपालिकाले विशेष महत्त्वका साथ हेर्दै आएको छ।
शिवराज नगरपालिकाले हामीले पूर्वाधार हामीले विभिन्न गरिब बस्तीसँग चाहिँ बाटाका सञ्जालहरू चाहिँ जोडिएका छौँ र हाम्रो गौरवको योजना भनेको मलाई लाग्छ रिङ रोड बाटोघाटोमा अलि ठुलो योजना जुन शिवराज नगरपालिकाको धेरैवटा वार्डहरूलाई छुने गरी चाहिँ एउटा रिङ रोड गुरु योजनै हो, त्यो गुरु योजना तयार भएको छ। त्यसअनुसार चाहिँ हामीले रिङ रोडलाई चाहिँ पहिलो प्राथमिकमा ठुलो योजनाको रूपमा चाहिँ अघि सारेका छौँ भने र यसमा यो बाटाघाटाहरू ग्रेभलहरू, पिसिसी ढलानहरू र थुप्रै स्तर उन्नतिहरू, मर्मतहरू, पुल पुलेसहरू हामीले चाहिँ शिवराज नगरपालिकाले चाहिँ बाटाघाटालाई चाहिँ के अरे निर्माणहरू चाहिँ गरिराखेका छौँ।
सङ्घीय सरकारबाट हस्तान्तरित कार्यक्रम अन्तर्गत अधुरो रिङ रोड करहिया भदौखर खण्ड र भदौखर बालापुर खण्डसम्म निर्माण गर्न लागेको देखिन्छ। स्वास्थ्य चौकी भवन निर्माण समेत लगानी गरेको देख्न सकिन्छ। शेख आधारभूत विद्यालय जवाबहारी भौतिक पूर्वाधार भवन निर्माण, त्यस्तै गरी शिवराज आधारभूत विद्यालय धानखोला भौतिक पूर्वाधारमा लगानी गरेको देखिन्छ। 10 नम्बर गाउँ चौरीटोल सडक पिसिसी र 15 शैय्या अस्पताल जाने बाटो स्तरोन्नति र इलाका प्रशासन कार्यालयको दक्षिण कबरस्थान जाने बाटो स्तरोन्नति गरिएको छ। मठ मन्दिर तथा खेल मैदान मर्मत सम्भारलाई पनि निरन्तरता दिइरहेको छ। नगरपालिकाको मुख्य मुख्य चौराहामा हाइमास्ट लाइन तथा प्रतीक्षालय निर्माण गरिएको छ। आधारभूत अस्पतालमा आउने सेवाग्राहीका बालबालिकाको लागि खेल्ने बाल उद्यान निर्माण गरिएको छ, जसमा बालबालिकाहरू खेली रमाउने गरेका छन्।
पूर्वाधार विकास हो। हामीले नगर गौरवका योजनाहरूलाई अगाडि सारेका छौँ। त्यस साथसाथै हाम्रो शिवराज नगरपालिकाको रिङ रोडलाई हाम्रो एउटा लाइफलाइनको रूपमा अगाडि बढाउन हामीले यो वर्ष रिङ रोडलाई सम्पूरक अनुदान अन्तर्गतको कार्यक्रमको रूपमा P1 मा राखेर हामीले काम गरिरहेका छौँ। त्यस्तै हामीले बस पार्क, त्यसै गरी नगर अस्पताल, हाट बजार लगायतका पूर्वाधारहरू पनि क्रमशः त्यसलाई व्यवस्थापन र निर्माणको चरणमा छौँ। साथसाथै नियमित रूपका वडा गौरवका आयोजनाहरू र नगर गौरवका आयोजनालाई P1, P2, P3 गरेर हामीले वर्गीकृत गरेर हाम्रो स्रोत साधनको क्षमता अनुसार त्यसलाई कार्यान्वयन गरेर पूर्वाधार सक्षम, सबल र गुणस्तरीय पूर्वाधार निर्माण गर्ने लाइनमा छौँ। यसै गरी
ऐतिहासिक शिवगढी पूर्वाधार निर्माण अन्तर्गत आधारभूत स्वास्थ्य सेवा अस्पतालमा भौतिक पूर्वाधार निर्माण तथा चन्द्रौटा चोकमा शुद्ध तातो चिसो खानेपानी निर्माण गरिएको छ। वडा नम्बर 3 अन्तर्गत होचोवा कृष्णपुनको घरदेखि खेराहेको घर जाने बाटो ग्राभेल तथा केपी पम्पदेखि उत्तर र दक्षिण जाने सडक कालोपत्रे, वडा नम्बर 5 बिसनपुरदेखि पटपर सडक कालोपत्रे, वडा नम्बर 8 आरटिओदेखि अञ्चलपुर थारूगाउँ जाने सडक कालोपत्रे, वडा नम्बर 9 बकौलीदेखि लालपुर सडक कालोपत्रे वडा नम्बर 10 मा बजेट रहेको देखिन्छ।
तर अझै पनि धेरै सडक सुधारको प्रतीक्षामा छन्। वर्षायाममा केही बाटाहरू हिलोले अवरुद्ध हुन्छन् भने गर्मीयाममा धुलोले समस्या बढाउँछ। बजेट अभाव र दिगो योजनाको कमीको कारणले यसमा मुख्य चुनौती बनेको छ। कपिलवस्तु जिल्लामा अवस्थित शिवराज नगरपालिकामा शिक्षा क्षेत्रमा निरन्तर प्रगति गर्दै आएको छ। सबैका लागि शिक्षा, गुणस्तरीय शिक्षा भन्ने नारासहित यहाँका विद्यालयहरूले नयाँ उपलब्धि हासिल गरिरहेका छन्। नगरपालिकामा आधारभूत शिक्षादेखि माध्यमिक तहसम्म विद्यार्थीलाई सहज वातावरणमा अध्ययन गर्ने व्यवस्था मिलाइएको छ। शिवराज नगरपालिकाले शिक्षा क्षेत्र सुधारका लागि विभिन्न पहलहरू गरिरहेको छ। विद्यालय भवन निर्माण, छात्रवृत्ति, बालबालिकाका लागि निशुल्क पाठ्यपुस्तक, पोसाक तथा दिवा भोजन कार्यक्रम सञ्चालन हुँदै आएका छन्। नगरपालिकाले पढ्दै कमाउँदै भन्ने मूल नारा सहितको शिक्षा कार्यक्रम पनि सञ्चालनमा ल्याएको छ। त्यस्तै गरी कक्षा 9 र 10 का विद्यार्थीलाई वृत्ति मार्ग कार्यक्रम सञ्चालन गरी आफ्नो भविष्यको मार्ग तयार गर्न सकोस् भन्ने गराइएको छ। शिक्षकको क्षमता अभिवृद्धि गर्न तालिम तथा सिप विकास कार्यक्रम सञ्चालन गरिएको छ। यसले शिक्षण प्रक्रियालाई अझ प्रभावकारी बनाएको छ।
पछि सबभन्दा पहिला मेरो सिग्नेचर नै आधारभूत तह र माध्यमिक तहसम्म निःशुल्क शिक्षा लागू गर्ने भन्ने नै पहिलो सिग्नेचर मैले गरेको थिएँ र कार्यपालिकालाई धन्यवाद दिन चाहन्छु त्यो एजेन्डालाई सहजै स्वीकारेर आज शिवराज नगरपालिकामा माध्यमिक तहसम्म निःशुल्क शिक्षा हामीले लागू गर्न सक्यौँ। अब यो माध्यमिक तहसम्म निःशुल्क शिक्षा यो कुनै नयाँ कुरा पनि होइन। राज्यले संविधानका हरफमा नैसर्गिक अधिकार हो, शिक्षा स्वास्थ्यहरू निःशुल्क हुनुपर्छ भनेर संविधानको हरफमा त लेखेको छ, तर व्यवहारमा सङ्घीय सरकारले लागू मात्रै नगर्न सकेको त्यो कुरालाई लागू चाहिँ हामीले शिवराज नगरपालिकाले अहिले गर्न सकेका छौँ। त्यस कारणले गर्दा पनि यो धेरै नयाँ कुरा नगरपालिकाले गर्यो भन्दा पनि नगरपालिकाले शिवराज नगरपालिकाभित्रमा हुँदा खाने परिवारहरूको बच्चाको भविष्यको निम्ति, उहाँहरूको भविष्य सुनिश्चित गर्नको निम्ति यो अभियानलाई हामी अघि सारेको। मैले एउटा यसै उसबाट एउटा उदाहरण पनि दिन चाहन्छु, एउटा इक्जाम्पल पनि भन्न चाहन्छु। जस्तो कस्तो छ भने प्राय गरी मैले हरेक ठाउँमा भन्ने गर्छु, सबभन्दा ठुलो विभेद शिक्षा र स्वास्थ्यमा छ भन्ने गर्छु। अब गरिबी भएको कारणले गर्दा गरिबका बच्चाहरूको सपना हुँदैन हुने, पुँजीपति भएको कारणले गर्दाखेरि त्यो बच्चाहरूको भविष्य चाहिँ सुनिश्चित हुने। अब गरिबी भएको कारणले गर्दा तपाईँको के हुने भनेपछि रोग लाग्यो भने पैसा नभएको कारणले गर्दा मर्नुपर्ने। यो बाध्यकारी भूमिकालाई राज्यले अन्त गर्नुपर्छ पनि भन्न चाहन्छु मैले। हामी थोरै सीमित स्रोत साधनमा आज हामीले माध्यमिक तहसम्म निःशुल्क गर्दै गर्दा मजदुरको छोराहरूले पनि आज माध्यमिक तहसम्म पढ्ने एउटा वातावरण पाउनुभएको छ। त्यति मात्र नभएर विश्व बजारमा हाम्रा बच्चाहरू बिक्न सक्नुपर्छ, लड्न सक्नुपर्छ, जुझ्न सक्नुपर्छ भन्ने कुरालाई हामीले विचार गरेर अहिले हामीले धेरै विद्यालयहरूलाई इङ्ग्लिस मिडियममा लिएर गइरहेका छौँ। कमसेकम त्यो धनी र गरिबमा विभेद त्यही विषयमा पनि नआओस् र कहिले पनि त्यो गरिबको बच्चाहरूको चाहिँ मनोभावना कमजोर नहोस् भन्ने कारणले गर्दा आज हामीले धेरै विद्यालयहरूलाई इङ्ग्लिस मिडियममा लिएर गएका छौँ।
र सबै विद्यालयलाई हामीले चाहिँ हजुरको नर्सरीबाट अब इङ्ग्लिस मिडियममा सुरु गर्नु भनेका छौँ भने कुनै विद्यालय 5 सम्म छ, कुनै 3 सम्म छ भने कुनै 12 सम्म पनि पुगिसकेको छ, कुनै 8 सम्म छ। अब यिनी सबै कुराहरू गर्नभन्दा पहिला हामीले दुईवटा कुरालाई मध्यनजर गऱ्यौँ शिक्षाको सन्दर्भमा। हामीले एउटा व्यवस्थापन र एउटा अनुशासन। सरकारी पाटोमा दुईवटा चिज कमी भएकै कारणले गर्दा आज सरकारी निकायहरू चाहिँ कमजोर भएको त्यो कुरालाई हामीले बुझिरहेका थियौँ र हामीले त्यो दुईवटा पक्षलाई स्ट्रङ बनाएर अघि सर्यौँ। जस अन्तर्गत के गर्यौँ भने दरबन्दी मिलान गऱ्यौँ। दरबन्दी मिलानको हामीले कानुन बनायौँ। हामीले विद्यालय मर्ज गऱ्यौँ। विद्यालय मर्ज हामीले गऱ्यौँ। कुन अर्थमा गऱ्यौँ भने ठुलो विद्यालय नजिक छ, 20 जना बच्चाहरू मात्रै त्यो विद्यालयमा, 7-8 जना शिक्षकहरू हुनुहुन्छ, त्यो विद्यालय हामीले मर्ज गऱ्यौँ। हामीले विद्यार्थी सङ्ख्या कम भएका विद्यालयको लेभल डाउन गऱ्यौँ र हामीले व्यापक चाहिँ हामीले सरुवाहरू गऱ्यौँ। हामीले धेरै नयाँ प्रहरहरू बनाएर पठायौँ र आज पनि शिवराज नगरपालिकामा एक वर्ष हामीले रिजल्ट बेसिस काम गर्नुपर्छ भनेर चाहिँ हामीले निर्देशन दिएका छौँ हाम्रो गुरुवर्गहरूलाई भने एक वर्षभित्रमा प्रहरहरूले त्यो विद्यालयमा सुधार ल्याउन सक्नुहुन्छ भने सुधार ल्याउँदै गर्दा या सुधार ल्याउने कोसिस गरेर एकदमै भनौँ न उहाँ लागिरहेको अवस्था छ भने उहाँलाई हामी पर कन्टिन्यू गर्छौँ, होइन भने चाहिँ हामीले पर पनि चेन्ज गर्ने गरिरहेका छौँ। अब यसले किन नागरिक सेवा कक्ष हामीले चाहिँ स्थापना गऱ्यौँ? नागरिक सेवा कक्ष भन्नाले के हो भनेपछि जस्तो हाम्रो नगरवासीहरू कामको सिलसिलामा नगरपालिकामा आउँदै गर्दा फाइल बोकेर शाखा शाखामा जानुपर्ने र फोटोकपी गर्नुपर्दा पनि हजुरको बाहिर फोटोकपी गर्न जानुपर्ने, एउटा सामान्य निवेदनको लागि पनि बाहिर जानुपर्ने। हामीले नागरिक सेवा कक्षबाट चाहिँ दुई तिनवटा चिजलाई छोडेर एउटा राजस्व बुझाउने र हजुरको न्यायिक समिति र योजना तिनवटा बाहेकका कामहरूलाई हामीले नागरिक सेवा कक्षबाट हाम्रा नगरवासीहरू आउनुहुन्छ, नागरिक सेवा कक्षमा आफ्नो फाइल बुझाउनुहुन्छ। त्यहाँ फाइल हाम्रो नागरिक सेवा कक्षले हेरेर फोटोकपी गरिदिने हो कि निवेदन लेखिदिने हो कि सबै उहाँहरूले गर्नुहुन्छ र हाम्रो नगरवासीहरू चाहिँ मजाले बसेर वाइफाई चलाएर टिभी हेरेर चिया खाएर उहाँहरू बस्दै गर्दा हाम्रो फाइल चाहिँ भित्र आफ्नै हाम्रो कर्मचारीले फाइल घुमाउनुहुन्छ। यदि कहीँ त्रुटि छ भने फल्ना फल्ना चिज चाहिँ ल्याउनु होला है भनेर लेखेर दिनुहुन्छ या न त्रुटि छैन भने तुरुन्तै काम गरेर पठाउने व्यवस्था नागरिक सेवा कक्षले गरिरहेको छ।
नगरपालिकाले महिला शिक्षा, दिव्याङ्ग मैत्री शिक्षा र सूचना प्रविधि शिक्षामा जोड दिएको छ। यसले हरेक वर्गका बालबालिकालाई शिक्षाको पहुँच सुनिश्चित गर्न मद्दत पुर्याएको छ। त्यस्तै गरी नगरपालिकाले उच्च शिक्षा क्याम्पसको ब्याचलर प्राविधिक तर्फका इन्जिनियरिङ तथा एमबीबीएस तर्फ विद्यार्थीलाई 1 लाखसम्मको अनुदान दिने गरेको पनि देखिन्छ। त्यस्तै गरी यस नगरपालिकाले सुधारात्मक कक्षा तथा अतिरिक्त कक्षा सञ्चालन गरेको देख्न सकिन्छ। शिक्षालाई स्तरीय बनाउने उद्देश्यले रियल प्लान शिक्षा कार्यक्रम यस नगरपालिकाले ल्याएको छ। पाहुना शिक्षा कार्यक्रम र अनौपचारिक शिक्षा कार्यक्रम पनि नगरपालिकाले सञ्चालनमा ल्याएको देख्न सकिन्छ। विषयगत शिक्षकलाई उनीहरूको स्तरमा उन्नति गर्नका लागि विषयगत शिक्षक तालिम सञ्चालनमा ल्याएको छ। त्यस्तै गरी शैक्षिक गुणस्तर सुधारका लागि विद्यालय व्यवस्थापन समितिका पदाधिकारी तथा शिक्षकबीच अन्तर्क्रिया कार्यक्रम पनि यस नगरपालिकाले सञ्चालनमा ल्याएको देख्न सकिन्छ।
शिक्षालाई भनौँ, शिक्षा भनेको मलाई लाग्छ शिवराज नगरपालिका यहाँहरूलाई सबैले थाहा छ। शिवराज नगरपालिकाले 2079 को निर्वाचनपछि निःशुल्क शिक्षा मावि तहसम्म निःशुल्क शिक्षा लागू गरेका छौँ। जसमध्ये माध्यमिक तहसम्म भनेको 12 कक्षासम्म यहाँका बालबालिकाहरू भनेको निःशुल्क रूपमा चाहिँ अध्ययन चाहिँ गरिराखेका छन्। यस्तै गरी निःशुल्क शिक्षाका साथसाथै अहिले मेयर उपमेयर छात्रवृत्ति कार्यक्रम पनि हामी लागू गरेका छौँ। मेयर उपमेयर छात्रवृत्ति कार्यक्रम भनेको उच्च शिक्षा हासिल गर्ने जुन अति विपन्न गरिब परिवारका किशोर किशोरीहरूलाई, विद्यार्थीहरूलाई चाहिँ त्यसको हामीले व्यवस्था गरेका छौँ। त्यो गत सालदेखि नै हाम्रो लागू भइसकेको छ। र यसमा शिक्षामै समेटेर विशेष गरी यहाँका युवाहरूलाई उपमेयर कप पनि लागू भएको छ। उपमेयर कपमा धेरै खेलाडी किशोरी भाइ बहिनीहरूले चाहिँ आफ्ना आफूमा भएका क्षमता प्रस्तुत गर्न पाउँछन् र एउटा खेलको माध्यमबाट प्रतिस्पर्धाको रूपमा पनि जित हासिल निकाल्छन् भन्ने महसुस गरेको छु। र यो पक्कै पनि उपमेयर कपले यहाँ यस क्षेत्रको महिला किशोरी खेलाडीहरूलाई चाहिँ अझै प्रोत्साहन गर्छ भन्ने पनि विश्वास पनि मैले लिएको छु।
शिवराज नगरपालिकाको शिक्षा शाखाले प्रधानाध्यापकहरूलाई कार्य सम्पादन तथा सम्झौता सम्बन्धी अन्तर्क्रिया गर्दै आएको पनि देख्न सकिन्छ। नगरपालिकाले एसईई दिने विद्यार्थीलाई लक्षित गरेर निशुल्क कोचिङ कक्षा दिएको छ, जसबाट विद्यार्थीले सजिलोसँग परीक्षा पास गर्न सकिरहेका छन्। त्यस्तै गरी स्वास्थ्यका लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने मूल नारासहित नगरले राष्ट्रपति खेलकुद तथा मेयर उपमेयर कप खेलकुद सञ्चालनमा ल्याएको छ। यसबाट राष्ट्रिय खेलाडी उत्पादन गर्न मद्दत पुगिराखेको छ।
त्यसै गरी हामीले शिक्षालाई निःशुल्क शिक्षाको अवधारणा अनुरूप हामीले विद्यालयमा कुनै पनि चाहे विद्युत महसुल होस्, खानेपानी होस् अथवा फिसको हिसाब होस्, यी सबै कुराहरूलाई हामीले आफ्नो स्रोतबाट व्यवस्थापन गरिरहेको अवस्था छ भने आवश्यकता अनुसार शिक्षक राहत र स्वयंसेवक शिक्षकद्वारा हामीले शिक्षकहरूलाई आवश्यकता अनुसार शिक्षकहरूको उपलब्धता गराएर ठुलो व्यवस्थापन गरेर साँच्चीकै गुणस्तर र एउटा सक्षम र सबल नागरिक तयार गर्ने दिशामा शिवराज नगरपालिका शिक्षाको क्षेत्रमा ठुलो लगानी गरेको छ। र पछिल्ला दिनहरूमा विद्यालय भर्ना हुने र विद्यालय छोड्ने कुरामा हामीले त्यो गुणस्तर पनि कायम गरेका छौँ। त्यो मेन्टेन गरेको अवस्थाले शिक्षाको दैनिक सुधार भएको हामीलाई त्यो एउटा अनुभूत भएको छ। आशा छ आउँदा दिनहरूमा हामीले यसमा अझै थप क्रियाकलापहरू पनि शिक्षाको तर्फ गर्दैछौँ। त्यसै गरी खेलकुद स्वास्थ्य जीवन स्वास्थ्य खेलकुद भन्ने नाराका अभियानका साथ हामीले विभिन्न राष्ट्रपति रनिङ सिल अथवा नगर प्रमुख मेयर कप, नगर प्रमुख कप लगायतका वडा स्तरका विभिन्न किसिमका क्रियाकलापद्वारा खेलाडीहरू उत्पादन गर्ने, तिनीहरूको प्रतिभा प्रस्फुटन गराउने कामहरू पनि यो विगत वर्षहरूदेखि हामीले निरन्तरता दिएका छौँ र अब हामीले निकट भविष्यमा यो विभिन्न किसिमका प्रतिस्पर्धाहरूद्वारा खेल स्वास्थ्य र मनोरञ्जनद्वारा हामीले खेललाई प्रवर्धन गर्ने क्रियाकलापहरू गरेका छौँ।
शिक्षा नै उज्जवल भविष्यको आधार हो भन्ने मूल नारासहित शिवराज नगरपालिकाले शिक्षा क्षेत्रमा गरेको लगानीले आगामी दिनमा गुणस्तरीय र सर्वसुलभ शिक्षाको नयाँ युगको सुरुवात गर्नेछ।